फाइनली हामी चाहिँ डाँडामा, सबैभन्दा अग्लो डाँडा, स्वयम्भूको भन्दा नि अग्लो डाँडामा सबै देखिने भ्याली देखिने ठाउँमा आइपुगेको छौँ। यस्तो दामी यहाँ गुम्बामा रहेछ, तर राम्रो रहेछ सिन चाहिँ, होइन पाल भाइ? बस्नलाई चाहिँ आनन्द रहेछ, राम्रो छ, भ्यूहरू राम्रो छ। अब परतिर गयो भने परको एकछिन काठमाडौँ भ्याली चाहिँ म देखाउँछु। सही छ अहिले यिनीहरू। अब भ्याली चाहिँ यतातिर यो मुनि छ कि फुल देख्छ, तर धेरै राम्रो रहेछ। हामी तर अर्कै कामको लागि निस्केको थियो, आज अर्कै कामको सिलसिलामै आइपुग्यो। सही हो देखिँदो रहेछ, तर अब भिडियो खिच्न चाहिँ पाउँछ पाउँदैन थाहा छैन, तर बनाइहाल्यो, किन खासै दिँदैन नि त। ट्याक्कसँगले सरर बबाल छ यार यो धुपीहरू त। सल ल। अब चाहिँ हामी त्यो भ्याली देखाउँछु म। यो भ्यालीको लागि चाहिँ हामी गइरहेछौँ उता। भ्यालीको सिनको लागि चाहिँ म तपाईँहरूलाई भ्यालीको सिनको लागि चाहिँ देखाउँछु। यहीँबाट ल अलिकति यहीँबाट पनि देखिँदो रहेछ, अनि यहाँबाट नि बबालै देखिने रहेछ, तर मेन चाहिँ परबाट देखिन्छ होइन पाल भाइ? यहाँबाट नि आउँछ है भ्याली चाहिँ राम्रै आउँछ। काठमाडौँ भ्याली है यो चाहिँ। अझै पल्लोबाट चाहिँ सबै देख्छ, योदेखि लिएर अर्को पल्लो पाटा सबै देख्छ। हेर्दै जाउँ होला। हामी चाहिँ यस्तो ठाउँमा आइपुगेको छ, बन्दै रहेछ। अनि हाम्रो चाहिँ बाइक तलै छोडिराखेको छ, बन्दै रहेछ। खासै सिनहरू चाहिँ भित्र चाहिँ छैन, तर भ्यूको लागि बबालै छ कि यो ठाउँ भ्यूको लागि चाहिँ लास्टै बबाल छ। यो ढुङ्गा कटिङ नि हाम्रो सोलुखुम्बुको जस्तै कि यो ढुङ्गा कटिङहरू नि बबाल छ। ढुङ्गा कटिङहरू नि यो ढुङ्गा कटिङले बनाएको रहेछ। हाम्रो गाउँतिर चाहिँ हामीले सोलुखुम्बुतिर चाहिँ धेरै जस्तो यस्तै ढुङ्गा कटिङले बनाएको हुन्छ कि घरहरू, हरेक कुराहरू, होटेलहरू। को को अब ट्रेकिङ जानुहुन्छ, ट्रेकिङ जाँदाखेरि चाहिँ हाम्रो नाम्चे बजार सगरमाथा जाँदाखेरि चाहिँ त्यस्तो ढुङ्गा कटिङको बढी घरहरू पाउनुहुन्छ। बढी त के 99% चाहिँ ढुङ्गा कटिङकै पाउनुहुन्छ। यहाँबाट बबालै छ, भ्याली देखिन्छ। म गएर देखाउँछु, यहाँ छतबाट देखाउँछु, यहाँबाट म गएर देखाउँछु है तपाईँहरूलाई। किनभने यहाँ तपाईँहरू पनि घुम्न आउनु सक्नुहुन्छ, नजिकै छ, बाइक आइहाल्छ, गाडी चाहिँ तलसम्म आउँछ, बाइक माथिसम्म आउँछ, तर हामीले चाहिँ ल्याइएन। यहाँ छ, मजाले चाहिँ देखिँदैन रहेछ, तल्लोपट्टि जानु पाए चाहिँ हुने हो, तल्लोपट्टि जान पाइँदैन जस्तो छ। अनि धेरै राम्रो छ।
राम्रो छ है।
हजुर, धेरै राम्रो छ हजुर। ल यो चाहिँ भ्याली है, काठमाडौँ भ्याली परबाट देखिन्छ। हाम्रो दाइ पनि घुम्न आउनु भएको रहेछ, उहाँले पनि धेरै राम्रो छ है भन्दै हुनुहुन्छ। ल सर्लक्क यहाँ हो कि यो पर कलङ्कीको छ, ऊ त्यो पर रोड देखिरहनु, पर त्यो रोडहरू देखिरहनु भएको छ नि त। ल यहाँबाट म रोकिरहेको छु नहल्लिकन, यो रोड यहाँ पर देखिरहनु भएको छ नि त। यो चाहिँ कलङ्की चोक है, जुन चाहिँ मेरो चाहिँ मोबाइल क्वालिटी खासै राम्रो छैन र राम्रो आउँदैन। यो चाहिँ कलङ्की चोकको रोड, हाइवे रोड भइहाल्यो। ल यस्तो दामी छ कि काठमाडौँ भ्याली, यस्तो दामी देख्छ। यो तल्लोबाट यहाँबाट यो रुखहरू नभए भए झन् बबालै देख्थ्यो। अनि यस्तो दामी छ, यो बनाउँदै रहेछ। हामी चाहिँ अब मामाहरू गइसक्नु भयो, अनि अब चाहिँ अब पर जङ्गल छ कि गाउँतिर भयो, चोया चोया के भन्छ, निगालोको बोट छ, त्यो भित्र गएर हामी मिल्छ भने चाहिँ जान्छौँ, मिलेन दिँदैन भने त के जानु होइन। म त्यो भित्र नि जानु दिन्छ भने चाहिँ म भिडियो देखाइदिन्छु सर्लक्कै। हेर्नुहुन्छ मामाहरू त्यहाँ बसिरहनु भएको छ। यो हाम्रो गाउँतिर बाँसुरी बनाउँछ कि, यसको अलि राम्रो खालको बाँसुरी राम्रो बज्छ नि त। अनि यसको त्यो सानो बच्चा लास्ट मिठो हुन्छ आएको बेलामा, तितो हुँदैन कि।
तर मलाई रमाइलो लाग्यो अन्त पहिला एकचोटि अलिक खतरा रमाइलो जस्तो लाग्थ्यो।
यो भित्र छिर्नु दियो भने चाहिँ बवालै छ कि।
यहाँभित्र बवाल छ क्या यो भित्र।
जाउँ के हो रिसोर्ट होला जस्तो लाग्यो।
होइन नि, रिस उठ्दा कहाँ यस्तोमा हुन्छ। गइदिउँ न त, दियो दियो भने छिरिहाल्यो, दिएन भने त होइन त।
नगरौँ,
तर बाल भाइ आज हामी के भन्छ अर्कै कामको लागि हिँडेको, दुईवटा काम भ्याइसक्यो अब अरू, अब त्यो काम चाहिँ छोडेर।
अमेरिकाको
लास्टै बवाल छ पाल भाइ, आउँछ भिडियो त लास्टै खतरा आउने रहेछ। हाम्रो मामा हुनुहुन्छ
ए यतातिर म छु।
पाल भाइ, यताबाट उँधो,
यो उयो रहेछ नि त,
यतैबाट उँधो रहेछ होइन,
त्यहाँदेखि तल खाने ठाउँमा जाने हामीलाई
छिर्नु नदिने
नो इन्ट्री भनेको छ। थुक्क तल यस्तो बवाल छ कि म चाहिँ बवालै देखाएको छ होला। आएछ बवालै हो नि, अब म पनि देखाउनु पऱ्यो नि त होइन। ओइ डर लाग्यो, म चाहिँ जाँदिनँ, कुकुर रहेछ के, कुकुर रहेछ नजाने,
अघिकै ठाउँ हो कि हेर।
कुकुर रहेछ नजाने, म चाहिँ डरै लाग्यो। कुकुर रहेछ, यहाँ देखिनुपर्छ बरु, यहाँ बवालै आउँछ कि। लास्ट खतरा जान मिल्दो रहेछ है, मिल्नु चाहिँ कुकुरले डराएर हामी रोकेको थियो। लास्टै खतरा छ। यो भित्र जानु नि त। यस्तो सूर्यमुखी फुल रहेछ यहाँ चाहिँ। ओ यहाँ त अहिले त हामी त अनि मजाक रमाइलो लागिरहेको छ त। अनि एक दिन फेरि आउँछु म। है सातै गयो कुकुर आएर। धन्यवाद। उया
तर घाँस उयसमा मान्छे पऱ्यो नि
अँ ल बबालै छ, आइपुग्यो लास्टमा डाँडामा आइपुगेको छ।
व्यवस्थित चाहिँ पियोस् न। ल तिनजना मिलेर फोटो खिचौँ न सेल्फी।
ल बबालै छ कि यहाँ त के खिच्नु र अनि अघि पर चाहिँ त्यस्तो दामी सिन चाहिँ टुई टुई हिँडिदिने बुढा मामा टुई टुई हिँडिदिने बबालै छ कि सिन त।
यहाँ पनि ठिक रहेछ,
ल
यहाँ पनि ठिक रहेछ। सर्च भयो
अघि चाहिँ हामी उयो माथिको डाँडामा गएको थियौँ होइन त पाल भाइ, यो माथिको डाँडामा गएको थियौँ। त्यहाँबाट हामी तर त्यहाँको सोचले नि आएको होइन, हामी अर्कै कामले आयो। त्यहाँ जाने भने त्यही नजिकै थियो, अनि गइयो। लास्टमा त्यहाँ चाहिँ अनि गएर यहाँ दामी भ्यू यहाँबाट आउँछ भनेर यहाँ आएको थियो।
मिलेर हालेर उयो हालेर
बबालै रहेछ तर ट्याक्क घुमी घुमी फेरि त हामी अघिकै ठाउँमा आइपुगेछ कि, हामीले बाटै थाहा नभएर। आयो घुमी फेरि त्यही बाटो आउँदा मजाक रमाइलो लागिरहेको छ अहिले।
घुमिफिरी रुम्जा टावर भनेको यही हो क्या।
अब बबालै चाहिँ फलफुलको नि बोट रहेछ है, सही छ।
जताबाट गयो
ल हामी चाहिँ यहाँ तिनजना छौँ है,
अलिकति
फाइनल्ली तिनजना चाहिँ ब्लगमा आएको छौँ। यस्तो बबालै आउने रहेछ ल हेर न बाल भाइ, दामी आउने रहेछ।
दामी
मामा चाहिँ पुरा तन्किएर उभिए,
खै दाइ अर्को जाउँ।
यस्तो बवाल छ ल सिन त यहाँ बवाल छ नि। ल लास्ट दामी छ क्या यो रोड, ए रोड रे यो सिनहरू त यो भित्र छ क्या, यो भित्र बवाल छ क्या, तर अब छिर्नु दिँदैन रहेछ। लास्ट खतरा छ यो भित्र त, लास्टै खतरा छ कि, लास्टै पनि लास्टै खतरा। त्यो फिल्म सुटिङ गर्न चाहिँ बवाल हुन्छ यो भित्र चाहिँ, बवाल छ कि लास्टै मलाई मन परेको चाहिँ। ल अब हामी चाहिँ अन्तिम यो सिसामा हो, अनि हो don't touch रे, त्यसो भए not touch, English मिलेन। I have many proof, Dharan viral, English मिलेन लास्टमा फेरि होइन। त्यो भित्रको म थोरै सिन देखाउँछु टक्कसँगले। ल हामी चाहिँ अब तलतिर अब चढ्नु लागि लगभग 8 मिनटको ब्लग भइसकेछ, धेरैको भइसकेछ। मेरो लङ ब्लग चाहिँ यही हुनसक्छ है, यही हो किन अहिलेसम्मको।
दुई तिन ठाउँ भयो नि, दुई ठाउँ भयो नि।
दुईचोटि भयो क्या। हो यो भित्र छ क्या, यो भित्र, यो तल्लोबाट देख्छ, यो भित्र सिन हो क्या।
रहेछ क्या मामा
यो भित्रको चाहिँ मैले भनेको अब म देखाउँछु तपाईँहरूलाई तल्लोपट्टि के, यहीँबाटै
यी भित्र बस्नु पाइन्छ।
तल कताबाट
दिँदैन, अघि नै नो इन्ट्री भनिसकेको छु। यो भित्र छ कि लास्टै खतरा सिनहरू त। ल यो भित्र बाटो पनि रहेछ कि, ल यस्तो दामी, ल क्लियर आउने कि। अब सानो त्यो सस्तो मेरो मोबाइल त महँगो होइन कि, त्यही पनि दामी आउँछ यो भित्र, त्यो क्लियर आउने के। अनि मेरो त मोबाइलै राम्रो छैन, त्यही पनि हेर्नु न कस्तो क्लियर आएको छ कि। ल यस्तो हो कि धुलो के प्रदूषण नभए त यस्तो राम्रो आउँछ कि मान्छे मोबाइल सस्तो महँगै भन्नु पर्दैन, दामी आउँदो रहेछ कि। ल यो भित्र त छैन, तर यो भित्रै जाने बबालै छ कि। ल घुम्नु मिल्दैन अरे, अब घुम्नु मिल्दैन भनेपछि किन
माछा गएर
उयोहरूको रहेछ मान्छेको घर, टेम्पूहरूको।
जबरजस्ती गर्नु, मान्छे घर रे यो भित्र त घर पऱ्यो यस्तो बबाल यार, लामाको घर होला। अनि लास्टै बबाल रहेछ कि। अब हामी चाहिँ कताबाट अघि आएको थियो, यता पल्लोबाट आएको थियो, अब झर्न लाग्यो यताबाट।
बुढाहरूको के
अब चाहिँ हामी मेरो भिडियो चाहिँ लङ भइसक्यो, किनकि मेरो स्पेस छैन क्या धेरै, त्यही भएर लङ भइसक्यो। अब चाहिँ म भिडियो इन गर्दैछु।
के भन्छ त्यो
ल अब नेक्स्ट टाइम आयो भने चाहिँ म दामी मोबाइल पनि अर्कोबाट खिचेर दामी तपाईँहरूलाई सिन सुरुदेखिको देखाउँछु, बाटैदेखिको।
हाकिम होला न, हाकिम।
अहिले चाहिँ म भिडियो इन गरेँ।